तेस्रो पटक टी20 विश्वकप खेल्ने नेपालको लक्ष्य अन्तिम परीक्षा। सन् 2026 को टी20 विश्वकप खेल्ने लक्ष्यसहित ओमन प्रस्थान गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबार अर्थात् असोज 22 गते आफ्नो पहिलो खेल खेल्दैछ। नेपालले कुवेतसँग पहिलो खेल खेल्न लागेको हो। विश्वकप छनौट अन्तर्गतको पहिलो खेलमा नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ। टी20 विश्वकप छनौट खेल्नु अघि नेपालले युएईको शारजामा वेस्ट इन्डिज विरुद्ध शानदार प्रदर्शन गरेको थियो र सिरिज 2-1 ले कब्जा गरेको थियो। त्यसअघि नेपाली टोलीले निकै राम्रो अभ्यास पनि गरेको थियो र त्यस हिसाबले पनि नेपाली टोली विश्वकप छनौट हुनेमा आशावादी छ। बुधबार राति 8:45 मा नेपाल मैदानमा उत्रिनेछ र कुवेतलाई पराजित गर्ने रणनीतिमा हुनेछ। अर्थात् पहिलो खेलमा उत्कृष्ट नतिजा निकाल्दै विश्वकप छनौटको यात्रा बलियो बनाउन सक्नेछ। रोहित कुमार पौडेलको कप्तानी र उपकप्तान दिपेन्द्र सिंह ऐरी नेतृत्वको नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा स्टुवार्ट ल छन्। स्टुवार्ट लको रणनीति अनुसार नेपाली टोली मैदानमा उत्रिनेछ र कुवेतलाई पराजित गर्ने रणनीतिमा हुनेछ। नेपाली टोलीले दोस्रो खेलको रूपमा जापानसँग खेल्नेछ। नेपाल रहेको समूहमा 3 टोली बीच प्रतिस्पर्धा हुनेछ। समूह चरणको शीर्ष स्थान र दोस्रो स्थानमा पुग्ने टोली क्वालिफायर खेल्नेछन्। क्वालिफायरमा 6 टोली प्रवेश गर्नेछन् र उत्कृष्ट 3मा पर्ने टोली सन् 2026 को विश्वकपमा स्थान बनाउनेछन्। सन् 2026 को टी20 विश्वकप छिमेकी राष्ट्र भारत र श्रीलंकामा आयोजना हुँदैछ। नेपाली टोली तेस्रो पटक टी20 विश्वकप खेल्ने लक्ष्यमा रहेको हो। नेपालले सन् 2014 र सन् 2024 गरी दुई पटक टी20 विश्वकप खेलिसकेको छ। नेपाली दर्शक र समर्थकको चाहना छ नेपालले तेस्रो पटक टी20 विश्वकपमा स्थान पक्का गरोस्। नेपालले सन् 2014मा बंगलादेशमा पहिलो पटक टी20 विश्वकप खेलेको थियो भने दोस्रो पटक पनि विश्वकप खेल्न 10 वर्ष कुर्नु परेको थियो। टी20 विश्वकप खेल्नु अघि नेपालले अभ्यास खेलमा शानदार प्रदर्शन गरेको थियो। नेपालले ओमन र कतारलाई पराजित गर्दै अभ्यास खेलमा शानदार नतिजा निकालेको थियो। यस हिसाबले पनि विश्वकप छनौटमा नेपालले शानदार प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। विश्वकप छनौटको समूह चरणपछि सुपर सिक्सका 6 टिम हुनेछन्, जहाँ हरेक टिमले अन्य दुई समूहमा दुई दुई टिमसँग खेल्नेछन्। सुपर सिक्सको शीर्ष 3मा रहने टिमले टी20 विश्वकपमा स्थान बनाउनेछन्। यसपटकको टी20 विश्वकपमा 20 राष्ट्र रहेका छन्। यसमध्ये 17वटा राष्ट्र टी20 विश्वकप खेल्ने फाइनल भइसकेको छ। यस छनौटले थप 3 टोलीको टुङ्गो लाग्नेछ र टी20 विश्वकपको कोटा पूरा हुनेछ। अहिलेसम्म विश्वकपमा स्थान बनाइसकेका राष्ट्र हुन् Afghanistan, Australia, Bangladesh, Canada, England, India, Ireland, Italy, Namibia, Netherlands, New Zealand, Pakistan, South Africa, Sri Lanka, USA, West Indies र जिम्बाब्वे। विश्वकप छनौटका लागि नेपालले यसअघि नै टोली घोषणा गरिसकेको थियो। रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी रहेका छन्। यस्तोमा तेस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टोलीले कस्तो सुरुवात गर्ला? कुवेत विरुद्धको खेलमा नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान् अनि प्लेइङ 11 कस्तो बन्ला? तपाईको नजरमा प्लेइङ 11 कस्तो हुनुपर्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।